भर्खरै जन्मिएको शिशु, 14 दिनको शिशु हो बिचरा। दुध खाने बेला अब कसले दुध खुवाउला यो शिशुलाई? ओयाल ओयाल गरेको छ, रोएको छ। 14 दिनकी सुत्केरी श्रीमतीको विभत्स हत्या गरिसकेपछि श्रीमानले पासो लगाएर घर छेउको रुखमा आत्महत्या गरेका छन्। यो घटना आज बिहानैको घटना हो। यहाँको दृश्य हृदय विदारक छ दर्शकवृन्द। एकातिर आमाको शव रगत्याम्य भएर लडिरहेको छ, अर्कोतिर बुबाको मृत शरीर रुखमा झुन्डिरहेको छ। यता भने भर्खरै जन्मिएकी 14 दिनकी शिशु आमाको दुध खान नपाएर छटपटिरहेकी छन्। बच्चा धेरै रोइरहेको थियो। यसैबीच घटना हेर्न आइपुगेकी एकजना सुत्केरी बहिनीले आफ्नो सन्तानलाई अरूको हातमा सुम्पिएर रोइरहेकी शिशुलाई म आफ्नो स्तनपान गराउँछु भन्दै अगाडि आइन् र शिशुलाई ती बहिनीले स्तनपान गराइन्। दुध खान पाएपछि बच्चा रुन छाड्यो। यो दृश्यले सबैलाई भावुक बनायो। साँच्चै बहिनी तिमी धेरै महान छौ, साँच्चै बहिनी तिमी एउटा महान आमा बनेकी छौ। हेर्नु त, फक्यो नि, यो हो क्या आमाको दुधमा यो किसिमको जादु छ क्या, शक्ति छ क्या, अमृत हो क्या आमाको दुध भनेको एउटा बच्चाको लागि। अघिसम्म रोइराखेकी थिइन् नानी, अहिले चुप्प लागिन्, कस्तो मजाले शान्त भइन्। दर्शकवृन्द, यति बेला म सल्यान जिल्लाको सिद्धकुमाख गाउँपालिका वडा नम्बर 4 को सागिने भन्ने गाउँमा आएको छु। मेरो पछिल्तिर निकै नै दुखद घटना घटेको छ। आज बिहानैको घटना हो दर्शकवृन्द। एका बिहानै श्रीमानले श्रीमतीको विभत्स हत्या गरिसकेपछि श्रीमान घरको छेउमा रहेको रुखमा झुन्डिएर आत्महत्या गरेका छन्। दर्शकवृन्द, यो घटनामा श्रीमान र श्रीमती दुवैजनाको मृत्यु भइसकेको छ। उनीहरू यो संसारमा रहेनन्। उनका 4 सन्तान छन्, 2 छोरा र 2 छोरी, जसमा भर्खरै 14 दिन मात्र भएको छ एउटा शिशुको जन्म भएको। यसै घटनामा रहेर तपाईहरुमाझ म यो विशेष भिडियो तयार गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हजुर, तपाईँ पाल्नुहुन्छ?
म पाल्छु।
आफ्नै बच्चा बनाएर राख्नुहुन्छ?
हजुर।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। कति मनकारी हुनुहुन्छ, कति दिने सुत्केरी हुनुहुन्छ तपाईँ?
भयो 7 महिना।
तपाईँ 7 महिना भयो है? तपाईँलाई माया लाग्यो नि होइन?
हजुर।
दुईटा सन्तान हुर्काउन सक्नुहुन्छ?
हजुर, सक्छु।
सक्नुहुन्छ।
हजुर।
अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
इन्डिया हुनुहुन्छ।
इन्डिया। श्रीमानसँग कुरा गर्नुभयो कि नै?
गरे।
गरिसक्नुभयो?
हजुर।
के भन्नुभयो श्रीमानले?
पाल्दै भन्नुहुन्छ।
पाल्दै भन्नुभयो।
हजुर।
हुन्छ है, सबैजना तयार हुनुहुन्छ नि है यो कुरामा? हुनुहुन्छ नि है? यो बच्चा यसरी रोएर अब के खाने क्या भन्नु त? यिनीहरूले त जेनतेन गरेर खान्छन् होला होइन, यिनलाई त जे दिए पनि खान्छन् होला, अलिकति त ठुला भइसकेका छन्। यो 14 दिने शिशुले के खान्छ? आमाको दुध बाहेक अरू केही खाने त होइन नि। त्यो भएर उहाँले यही गाउँको हो तपाईँ?
हजुर।
कति पर छ घर?
यही सन्तान भयो।
नजिकै हो होइन? धन्यवाद तपाईँलाई, म सल्युट गर्छु तपाईँलाई, एउटा महान आमा बनेर देखाइदिनु भएको छ तपाईँले। नरुनु तपाईँ बिचरा, यो दुःख यो पीडा कसले देख्न सक्छ दर्शकवृन्द? यो दुःख पीडा मर्ने त मरेर गए, तर यी बाँच्ने यी सन्तानहरूको भविष्य के होला? कसले को बन्ला सहारा, कसले हुर्काउला भन्ने थियो। सबभन्दा यो 14 दिने शिशुलाई, 14 दिने छोरीलाई कसले पाल्ला, कसले दुध खुवाउला भन्ने थियो। तपाईँले एकदमै एकदम ठुलो निर्णय गर्नुभएको छ। तपाईँलाई हेर्नुहोस् धेरै धर्म लाग्छ, हो किन भन्नु त? धर्म लाग्छ नि उहाँलाई होइन? तपाईँलाई धेरै धर्म लाग्छ। श्रीमानसँग कुरा गर्नुभयो नि होइन? के भन्नुभयो श्रीमानले?
ल्या पाल अनि आफ्नो जस्तै मानेन भन्नुहुन्छ श्रीमानले।
हो एकदमै।
हजुर।
आमा बुवाले के भन्नुहुन्छ?
हजुर
दाइले त भन्नुहुन्छ, दाइले पनि धर्म लाग्छ पाल्दै अनि पछि अनाज खाने भएपछि अनाज खुवाइन्छ।
हजुर
थोरा बरु यसलाई भात र दुध गानी खुवाइदिने, अनि यसलाई अनि दुध खुवाइदिनु।
हजुर
एक्लै छन् यिनी पनि, एक्लै बस्छिन्, एक्लै बस्छिन्, एक्लै।
हजुर, एक्लै हो बस्ने? ए बिचरा, हेर्नु त, फक्यो नि। यो हो क्या आमाको दुधमा यो किसिमको जादु छ क्या, शक्ति छ के। आफन्तहरूले हामीले पाल्न सक्ने अवस्था छैन भन्नुभएको छ। मैले जतिसँग बुझेँ जतिसँग होइन।
पछि सम्हाल्न सकिएन भने के गर्छ हौ?
सुन्नु न, स्तनपान त गराउनु पर्यो नि होइन?
होइन, यो बच्चालाई त दुध नपुगेर, आमाको दुध नपुगेर भैँसाको दुध दिन खुवाउँछ।
अनि
सकिएन भनेपछि के गर्ने?
अहिले अघिसम्म रोइ, सुन्नु न, तपाईँ नबोल्नु है।
पहिला सोचिन।
अहिले यहाँ एउटा बच्चा दुध खान नपाएर छटपटिरहेको छ, उहाँले दुध चुसाउनु भयो, उहाँले दुध चुसाउन बित्तिकै रुन छाड्यो, देख्नु भएन? अब यो अवस्थामा तपाईँहरूले हौसला दिने हो। अनि अहिले यति बेला तपाईँहरूको स्तनपान हुन्छ, स्तनपान गराउन सक्नुहुन्छ तपाईँहरूले? कसैले सक्नुहुन्छ? सक्नुहुन्न नि। कोही तपाईँहरू सुत्केरी कोही पनि हुनुहुन्न। उहाँ सुत्केरी हो, उहाँले मात्रै यो उहाँबाट मात्रै यो बच्चा जीवित हुन सक्छ। हेर्नु, मैले देखेको, उहाँ त एउटा आमा बन्नु भएको छ नि, उहाँलाई थाहा छ अहिले कसरी स्याहार सुसार गर्ने बच्चा भनेर। अहिले एकदम मैले देखेको कुरा त उपाध्यक्षज्यू, अहिले तत्कालै केही समयको लागि बच्चालाई त बचाउनु पर्यो, हो कि ल भन्नु त? आमाको माया चाहिएको छ, अमृत चाहिएको छ, त्यो दुध चाहिएको छ। उहाँले आफ्नो स्तनपान गराइरहनु भएको छ। अब यसमा कोही पनि नबोल्नुहोस्, सबले समर्थन गर्नुहोस्, साथ हामी दिन्छौँ भन्नुहोस्। तपाईँहरू भन्नु त, साथ दिनुहुन्छ तपाईँहरू? उहाँलाई साथ दिनुहुन्छ? दिनुहुन्छ नि? तपाईँहरू दिनुहुन्छ, साथ दिनुहुन्छ नि? उहाँलाई साथ दिने, बरु रेखदेख गर्ने बेला बेलामा तपाईँहरूले कहिलेकाहीँ यसो 5 रुपियाँ 10 रुपियाँ दिँदा केही फरक पर्दैन। एकजनाले 5 रुपियाँ दिनुभयो भने यहाँ कतिजना हुनुहुन्छ भन्नु त? दुध किन्ने पैसा आयो कि नै? आयो नि है। त्यही भएर उहाँले हुर्काउनुहुन्छ, उहाँले बढाउनु कहिलेसम्म जहिलेसम्म सक्नुहुन्छ उहाँले हेर्नुहुन्छ। त्यसपछि गाउँपालिकाले समन्वय गरेर कसलाई के गर्ने त्यो व्यवस्था गरिनु पर्यो।
हजुर हजुर।
उपाध्यक्षज्यू
त्यसको प्रक्रियाको लागि हामीले पहिलो कुरा त यी बालबालिकाको जन्म दर्ता गर्न आवश्यक रहेछ।
एकदमै
3 जनाको भएको रहेछ, त्यसको प्रतिलिपि निकाल्नु पर्ने भयो र पछिल्लो बच्चाको जन्म दर्ताको लागि मैले अहिले यहाँको काबा वडा अध्यक्षलाई भनिसकेको छु, सचिवलाई पनि फोन गरिसकेको छु र चाहिँ यहाँको एउटा सूचक बस्नुपर्छ, त्यसको उहाँको ठुलो बुवाहरूलाई पनि मैले भनेको छु। आजै त्यो दर्ता प्रक्रिया अगाडि बढ्छ।
हुन्छ, एकदम धन्यवाद, धन्यवाद।
त्यस पछाडि हामीले गाउँपालिकाले अगाडि प्रोसेस चाल्नको लागि सिडिओ साहबसँग पनि कुरा भइरहेको छ, डिएसपी साहबले धेरै पहल गर्नुभएको छ।
हजुर हजुर
अनि त्यस पछाडि यिनको भावी पछिसम्मको स्थितिलाई हेर्नको लागि अगाडिको प्रोसेसको लागि पनि हामी लागिराखेका छौँ।
हजुर।
र मैले फेरि पनि दोहोऱ्याएँ, त्यसको लागि पहिलो प्राथमिकता हामीले यहाँका चाहिँ इष्ट माइती जो हुनुहुन्छ, घर परिवार हुन्छ, उहाँलाई चाहिँ।